नै कायम गराउनु पर्यो एउटा कुरा। अनि त्यो नामलाई नै यहाँ विकास गर्ने भनेर स्वास्थ्य विज्ञान प्रतिष्ठान भनेर यसलाई हामीले बनाउने भयो भने यो चाहिँ एउटा चाहिँ ठुलो काम यो क्षेत्रमा। यो त यति ठुलो करोडौँ अरबौँको प्रोजेक्ट यो हुन्छ, यो सानोतिनो प्रोजेक्ट हुँदैन। यति ठुलो प्रोजेक्ट बन्दाखेरिमा यो क्षेत्रको विकासमा अत्यन्त ठुलो यसले योगदान दिन्छ, होइन? अब हामी चाहिँ के भने हेर्नु शेषमणि, हामीले चाहिँ नि यो मनमोहनजीको सुन्नु, यहाँ मलाई रिस उठेको कहाँनिर केपी ओलीसँग भनेदेखि उनले भनेछन् स्वास्थ्य मन्त्रालयलाई त्यो नाम फेरेर ल्याऊ भनेर भनेको कुरा मैले पहिले थाहा पाएको थिएँ, त्यसो भएर म चनाखो भएको। नाम फेरेर ल्याऊ भन्छ भए ए मनमोहनको हस्पिटललाई यहाँ बिपी कोइरालाको नामको हस्पिटललाई 2 करोड दिँदा 7 करोड दिने काङ्ग्रेसको सरकार 7 करोड दिएको छ, होइन? मनमोहनको नामको हस्पिटललाई, त्यो पनि सहकारी र त्यो पनि राजेन्द्र पाण्डेहरूको खाने माटो हो, त्यो कुनै ऊ होइन। अब त्यस्तोलाई 7 करोड दिएको छ। अब यो चाहिँ नि यस्तो चाहिँ हस्पिटललाई चाहिँ नि अब नामै फेरिदिने भन्छ भए, होइन? गिरिजाप्रसाद जसले शान्ति प्रक्रियामा त्यत्रो नेतृत्व गरेर देशलाई यो परिवर्तन ल्यायो आजको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युगमा आखिर त गिरिजाप्रसादको नेतृत्वमा आएको हो नि त सङ्घीय लोकतान्त्रिक गणतन्त्र त, होइन? त्यो शान्ति पनि उहाँकै नेतृत्वमा भएको हो।
चिनी नभएको।